नमस्ते गाइज, सन्चै हुनुहुन्छ? आज फेरि म फाइनल्ली यो के भन्छ जितगढीको खोलामा, यो बुटवल फुलबारीदेखि जितगढी खोलामा बन्दै गरेको यो पुलको फेरि अपडेट दिने कोसिस सहित फेरि उपस्थित भएको छु। अहिले चाहिँ यो ठाउँमा यो बाटोमा सिङ्गल वान वे बाटो ओपन गरेर हैन डाइभर्सन बनाएर अहिले यसको काम भइराखेको छ। अहिले यहाँ ट्राफिक पनि मस्त देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो ठाउँमा जस राम्रो धमाधम काम भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। केही दिन अगाडि मात्र यसको के भन्छ यसको पिलरहरूको तल यसको सम्याउने काम भइराखेको थियो भने अहिले चाहिँ यसरी त्यही माथिबाट अब यहाँ ढलाइको लागि, ढलाइ नै भन्छ होला अथवा स्ल्याब राख्नको लागि तयार अवस्थामा यसरी कामहरू द्रुत गतिमा भइरहेको देख्न सकिन्छ। यो बुटवल यो खण्ड चाहिँ जसले जेसुकै भने चाहिँ पनि यो पुलको काम चाहिँ भएको छ है, भएको छ, राम्रो भएको छ, सोचेभन्दा राम्रो भएको भन्छु मैले त। हेर्नुहोस्, ए मान्छेहरूले धमाधम यहाँ काम गरिरहेछन् होइन। यो त कन्स्ट्रक्सन एरिया भइहाल्यो। अब यहाँ यसरी अब सायद यहाँबाट अहिले चाहिँ त अस्ति तल बेस बनाइराखेको थियो भने अब यहाँबाट यहाँबाट ढलाइ गरेर पुलको फन्डामेन्टल तयार गर्छ। अहिले म तपाईँहरूलाई यो जितगढीको यो ड्राई खोलाको पुलबाट ठाउँबाट म तपाईँहरूलाई यहाँको कन्स्ट्रक्सन अपडेट दिइराखेको छु। आशा छ तपाईँहरूले पक्कै पनि मन पराउनुहुनेछ। ट्राफिक चाहिँ अब कन्स्ट्रक्सन भइसकेपछि त काम गर्ने भएपछि चाहिँ जस के भन्छ बिजी चाहिँ हुन्छ होइन। अब बाटो चाहिँ बनिरहेछ है। यो हो बुटवल फुलबारी एरिया, ए बिजी छ। ल तपाईँहरूलाई यहाँबाट कन्स्ट्रक्सन एरियामा गइन्छ, तर माटोहरू उठाइरहेको। तर म चाहिँ अहिले अगाडिबाट यता सोलरहरू पनि राखेको छन्, सोलरहरू राखेर टक्क लाएर तयार अवस्थामा काम चाहिँ भइरहेछ। जे होस् यो खण्ड चाहिँ है, यो जितगढीको यो पुलको खण्ड चाहिँ एकदम छिटो बनाएको मान्छु मैले। मान्छेहरूले काम गर्ने यो कम्पनीले यस समग्रमा यसको बाटो चाहिँ राम्रो बनाइरहेछ। अब यसको साइड ढलाइ गर्नको लागि होला, यसरी यहाँबाट उठाएर यसको काम भइरहेको। अब हेर्नु यो बाटो त कति ठुलो बन्छ, बन्दैन त, बन्छ नि त। ल अहिले चाहिँ यसमा डाइभर्सन यसरी राखेर यसको बाटोको काम भइरहेछ। सायद रोलरले चाहिँ यो डाइभर्सन चाहिँ फेरि नयाँ बाटो बनाएको नि त, त्यही भएर यो डाइभर्सन चाहिँ रोलरले सायद च्याप्छ होला। तपाईँहरू देख्न सक्नुहुन्छ है यसरी। यहाँको काम त बहुत छिटो भ्याउनु भयो त तपाईँहरूले त, यहाँको काम त बहुत छिटो भ्यायो त है। हजुर, यो 15 दिनमा 15-20 दिन भयो त मैले आउँदाखेरि 3-4वटा उयो गरेको थिएँ, राम्रो भएको छ त होइन, बन्दैछ। त्यही त। ल अहिले चाहिँ यहाँ अहिले ढलान गर्ने हो। ए यो दुई लेनको होला। ए ठिक छ। त्यस्तै गरेर अहिले चाहिँ यो बाटो चाहिँ यसरी यहाँ बाटो चापिराखेको छ। बुझेन यो दाइले चाहिँ के भन्छ। ल अहिले चाहिँ जस कुकुरहरू छ यहाँ कन्स्ट्रक्सन एरियाहरूमा चाहिँ यसको काम चाहिँ जस राम्रो भएको छ। अब बर्खा लागिरहेछ होइन, त्यही भएर यसरी यो चाहिँ यहाँ काम भएको छ। यता काम गर्ने भइहाल्यो के र। ल हेर्नुहोस्, यो कन्स्ट्रक्सन एरिया हो होइन। यहाँ धमाधम अब जस काम गर्नको लागि चाहिँ यो एकदम तयार अवस्थामा छ नै साथीहरू। जे होस् यो बुटवल गोरीसिंहे सडक खण्डको अपडेट दिइरहँदा अहिले चाहिँ म यो जितगढीको खोला पुलनिर आइसकेको छ। यहाँ फ्रेमहरू सेट बनाएर बसेका छन् है। यहाँ यत्र यत्र पुल छ, माथिबाट अब के भन्छ ढलाइ गर्ने अरे। ल हेर्नुहोस्, यहाँ चाहिँ यसरी मस्त काम भइराखेको छ। त्यस्तै गरी जितगढीको ऊ त्यो अर्को खण्डतिर पनि यसको काम भएको रहेछ है, हुँदैछ। यो खण्डमा चाहिँ यसको फ्रेमहरू सायद यो तलपट्टि प्लाईको लागि हो। यसरी यसको काम चाहिँ तपाईँहरूले यहाँ भइरहेको देख्न सक्नुहुन्छ होइन त। यो सायद यो फ्रेमको लागि हो। डोजर छ, सबै कुराहरू छ खोलामा। जे होस् अहिले काम भइराखेको छ। मोटा छडहरू पनि मोटा मोटा राखेर यसको काम चाहिँ भइराखेको छ। त्यस्तै गरेर ऊ त्यता यो जितगढी खण्ड हो, यता पनि यसको काम चलिराखेको छ। भन्दै यो जस जितगढीको यो खण्डमा चाहिँ राम्रो काम भएको छ। यो जितगढीको ड्राई नालामा, ड्राई खोला पुलमा चाहिँ यसरी काम भएको देख्न पाइयो। I'm happy, धेरै राम्रो छ, प्रगति गरे हन्। बुटवल नारायणघाट सडक, बुटवल नारायणघाट सडक खण्डको पनि अहिले अन्तिम अन्तिम चरणमा आइरहेछ भने यो बुटवलदेखि गोरुसिङे सडक खण्डमा पनि जस मान्छेले काम भएको छ भएको छैन भन्छ, तर ओभरअल मलाई चाहिँ राम्रो काम भएको लाग्यो है। यो ड्राई नालाको मैले रेगुलर रिपोर्टिङ गरिराखेको छु। रेगुलर रिपोर्टिङ गरिरहँदा यो चाहिँ भर्खर डाइभर्सन बनाएको छ, त्यही भएर यो डाइभर्सनको काम चाहिँ यसले गरिराखेको छ है। ल यसरी डाइभर्सनको काम चाहिँ यसको समग्रमा भइराखेको छ। यति भन्दै यो बुटवल गोरुसिङे सडक खण्डको अन्य खण्डको पनि मैले विभिन्न ठाउँको अपडेटहरू दिइराखेको छु, हेर्न नभुल्नुहोला र सुझाव सल्लाह पनि दिन नभुल्नुहोला भन्दै यो चाहिँ जितगढीको ड्राई नाला खोलामा धमाधम तरिकाले अहिले काम भएको देखाउँदै तपाईँहरूलाई योभन्दा अगाडि पनि के कस्तो काम भइराखेको छ देखाउने कोसिस चाहिँ अहिलेलाई चाहिँ यो जितगढी यो बुटवल फुलबारीनिरको ड्राई नालाबाट बिदा लिन चाहन्छु। बाँकी थोरै तपाईँहरू
जाम छ, धेरै जाम।
अनि अगाडि जाने हो त जाम ओभरटेक गरेर, ओभरटेक गर्न भएन नि त हो दाजु। ल यति भन्दै अहिलेलाई चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। Thank you for watching.